दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु खेलकुद धमाकामा। आज हामी क्रिकेट सम्बन्धी एउटा अत्यन्तै खुसीको खबर लिएर आएका छौँ। नेपालले 2025मा श्रीलङ्कासँग सिरिज खेल्ने भएको छ। आज हामी यसै सम्बन्धी रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको लागि एउटा अवसर मिलेको छ श्रीलङ्कासँग सिरिज खेल्न, जुन हाम्रो लागि एकदमै खुसीको कुरा हो। यसले प्रश्न पार्छ कि नेपाली क्रिकेटको विकास र स्तर उन्नति तीव्र गतिमा भइरहेकै छ। हुन त यसअघि पनि नेपालले एकचोटि श्रीलङ्कामा अभ्यास गरेको थियो र श्रीलङ्का डेभलपमेन्ट टिमसँग एक खेल खेलेको थियो र उक्त खेलमा नेपालले हार बेहोरेको थियो। तर यसपटक भने नेपाललाई एउटा पुरै सिरिज खेल्ने अवसर प्रदान भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक क्यालेन्डर 2025मा उक्त सिरिज राखिएको छ। निमन्त्रणा द्विपक्षीय सिरिज 2025 अप्रिलमा हुने क्यानले जनाएको छ। नेपालले हालसम्म एउटा पनि टेस्ट टोलीको सिनियरसँग सिरिज खेलेको थिएन, तर अब भने यो सिरिज नेपालले खेल्नेछ, जसको लागि नेपालले धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनकि श्रीलङ्का एउटा एकदमै बलियो टिम हो र त्यस्तो बलियो टिमसँग प्रतिस्पर्धा गर्नको लागि नेपालले राम्रो अभ्यास गर्न निकै जरुरी हुन्छ। तपाईलाई यो पनि जानकारी गराउँ, श्रीलङ्का आइसिसीको ओडिआई र्याङ्किङमा छैटौँ स्थानमा छ र नेपाल भने गएको ओडिआई खेलेपछि एक स्थान तल झर्दै 17औं स्थानमा पुगेको छ। दर्शकवृन्द, नेपालको लागि एउटा टेस्ट नेसन राष्ट्रको सिनियर टोलीसँग खेल्न पाउनु पनि एकदमै गौरवको कुरा हो नि, होइन त? तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। नेपाललाई टेस्ट नेसन राष्ट्र बन्नको लागि तीनवटा टेस्ट नेसन राष्ट्रलाई हराउनु पर्ने हुन्छ। तसर्थ यो एउटा अवसर हुन सक्छ नेपालको लागि। आशा गरौँ नेपालले यो अवसरको भरपूर सदुपयोग गर्नेछ। नेपालले घरेलु मैदानमा पछिल्लो 2 वर्षमा जिम्बाब्वे ए, आयरल्यान्ड ए र वेस्ट इन्डिज एसँग भने त्रिवी क्रिकेट मैदानमा सिरिज खेलिसकेको छ। त्यस्तै यहाँनिर प्रसङ्ग जोड्न चाहे आइसिसी टी20 विश्वकप एसिया इपिपी छनौटको विषयमा। दर्शकवृन्द, आइसिसी टी20 विश्वकप एसिया इएपी फाइनल छनौट 2025 मलेसियामा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले वार्षिक साधारण सभामा शुक्रबार पोखरामा सार्वजनिक गरेको 2025 को क्यालेन्डरमा विश्वकप छनौट मलेसियामा हुने जनाएको छ। क्यानको वार्षिक क्यालेन्डर 2025 का अनुसार अगस्तमा आइसिसी टी20 विश्वकप छनौट आयोजना मलेसियामा हुनेछ। आइसिसी टी20 विश्वकप 2025 को छनौटमा नेपाल, Oman, Papua New Guinea, Samoa, Malaysia र कुवेत छनौट भइसकेका छन्। अब एसिया क्वालिफायर बीबाट 2 र इएपी क्वालिफायर बीबाट 1 टोलीले अन्तिम फाइनल छनौटमा स्थान बनाउनेछन्। एसिया इएपी फाइनल छनौटमा नेपालसहित 9 टोलीको सहभागिता रहनेछ, जसमा शीर्ष 3 टोलीले 2026मा भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। इएपी छनौट यसपटकदेखि एसिया क्षेत्रमा गाभिएको हो। यसअघि इएपी क्षेत्रबाट पपुवा न्युगिनी छनौट हुँदै विश्वकप खेल्दै आइरहेको थियो। दर्शकवृन्द, तपाईँ कतिको उत्साहित हुनुहुन्छ यो खेलहरू हेर्नको लागि? एक क्रिकेट प्रेमीको लागि पक्कै पनि खुसीको कुरा हुन्छ आफ्नो देशले यस्ता प्रतिस्पर्धाहरू गरोस् र जितोस्। आफ्नो धारणा लेख्नुहोला तलको कमेन्ट बक्समा। यो भिडियो कस्तो लाग्यो? तपाईलाई मन परेको छ भने एउटा लाइक गर्नुहोला, माथि फर्किएको बुढी औँलालाई थिच्दिनुहोला अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला। हामी यस्तै खेलकुद गतिविधिहरू लिएर आउने गर्छौँ, पलपलका अपडेटहरू दिने कोसिस गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। अहिलेलाई भने छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।